खास गरेर हामी एउटा इतिहासको एउटा दुर्घटना भनेर भन्नुपर्छ। ओलीजी त पहिलो नेता हुन् मैले देख्दाखेरि जसले आफूलाई नेकपाभित्र आफूलाई किङ मिदास बनाए, किङमा मिदासको रूपमा आफूलाई प्रस्तुत गरे, जसले धेरै जसो समस्या उनको यो कार्यशैली, यो चिन्तनले र उनलाई त्यो उनको त्यो कार्यशैली, उनको होइन जीवन दर्शन, यो सबलाई हेरेर सायद भित्री बाहिरी शक्तिहरूले उनलाई बढी उचाले पनि होला, उकासे पनि। ठुला पार्टीहरूको विभाजनमा धुपाल्नुहुन्न, यो हामी सतर्क, यो सबैले, कोही पनि जिम्मेवार राजनैतिक पार्टी, इभन काङ्ग्रेस होस् या होइन अरू कुनै माओवादी होस् होइन, आत्मरतिको निम्ति त मजा हुन्छ होइन, कुनै पार्टी विशेषलाई होइन व्यक्ति विशेषलाई मजै हुँदो, तर फुट्नु राम्रो होइन।
काङ्ग्रेस होस्,
उनीहरूभित्र सुधार चाहिँ जरुरी छ होइन, काङ्ग्रेसमा नि सुधार जरुरी छ, एमालेभित्र सायद हामी इतिहासको त्यो क्षणमा सबै राजनैतिक पार्टीहरू आन्तरिक रूपमा, आन्तरिक हाम्रा होइन मैले अघि भनेका संरचना, उनीहरूका संस्था संस्कृतिमा सुधार गर्ने एउटा निर्णायक मोडमा चाहिँ भनेको नेपालका सबै राजनैतिक पार्टीहरू आज एमाले पहिले यो समस्या एमालेमा मुखरित भएको छ, तर तुरुन्तै त्यो काङ्ग्रेसमा देखिनेवाला छ, माओवादीमा देखिने। त्यसले गर्दाखेरि उनीहरू आफैभित्र त्यो सुधार्ने क्षमता चाहिँ विकास गरून् होइन, आन्तरिक त्यो सहिष्णुता बनाएर एकअर्कासँग सहअस्तित्व कायम गराएर केही केही रङ इलिमेन्ट होलान् जो केही गर्दा पनि सुधार हुन नसक्लान्, त्यसलाई त त्यहीँभित्रको अलिकति समय लिनुभयो भने, अलिकति बढी इन्टरेक्टिभ हुनुभयो भनेदेखि होइन, आफ्ना कुराहरूलाई तल्लो तहसम्म लिएर जान सक्नुभयो भने त्यो सुधार गर्ने क्षमता ती पार्टीहरू राख्छन् पनि जस्तो लाग्छ मलाई। मोहन चन्द्र अधिकारी कहाँ पुगे होइन, अशोक राई कहाँ पुगे, सिपी मैनालीहरू कहाँ पुगे, राधाकृष्ण मैनाली कहाँ पुगे, अरू कैयौँ कार्यकर्ताहरू कहाँ पुगे, इभन तलकै कार्यकर्ताहरू हिजो जो लडे भिडे मरेर आए ती साथीहरूको भावनामा आज के भएको होला, अनि उनीहरूको रगत पसिनामा आज कस्ता मानिसहरू बुर्कुसी मार्न थालिरहेछ दरबार होइन। त्यस पछाडि त्यो सँगसँगै होइन बाह्य शक्तिहरूले फाइदा लिनेछ, दक्षिणपन्थी देशभित्रका दक्षिणपन्थी शक्तिहरू र बाह्यका खास गरेर नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा पार्न उद्यत रहेका शक्तिहरूले फाइदा लिन्छन् जस्तो लाग्छ मलाई।
दक्षिणपन्थीहरू, यसकारण पार्टीलाई जोगाउन
पार्टी नेकपा ठुला पार्टीहरूको विभाजनमा धुपाल्नुहुन्न, यो हामी सतर्क, यो सबैले, कोही पनि जिम्मेवार राजनैतिक पार्टी, इभन काङ्ग्रेस होस् या होइन अरू कुनै माओवादी होस् होइन, अब अहिले नेपालका मेजर पार्टी भनेका तीन ठुला पिलर भनेका राजनीतिका पिलर भनेका यिनै काङ्ग्रेस, एमाले र माओवादी, यी तिनवटा पार्टीहरू आफ्नो स्वाभाविक उसबाट होइन अलि स्वाभाविक गतिबाट फुट्ने गर्छ, तर त्यो काहीँ होइन बाह्य दबावबाट फुटाएर लाभ लिन्छु भन्ने चलखेल चाहिँ गर्नु
काङ्ग्रेस होस्, त्यसले हामीलाई लाभ हुन्न, घाटा।
मुलुकलाई लाभ हुँदैन। जो कोहीले पनि भिन्न रहेका मानिस, काङ्ग्रेसै फुट्दाखेरि पनि हामीलाई फाइदा छैन, त्यो घातक हुँदो रहेछन्, हामीले सिकेका छौँ होइन। त्यसै गरेर माओवादी फुट्दाखेरि पनि माओवादी जुन होइन हिजोको के एकीकृत माओवादी जुन धुजा धुजा भयो, त्यसका नोक्सानीहरू मुलुकले भोगेको छ जस्तो लाग्छ। आत्मरतिको निम्ति त मजा हुन्छ होइन, कुनै पार्टी विशेषलाई होइन व्यक्ति विशेषलाई मजै हुँदो, तर फुट्नु राम्रो होइन। उनीहरूभित्र सुधार चाहिँ जरुरी छ होइन, काङ्ग्रेसमा नि सुधार जरुरी छ, एमालेभित्र सायद हामी इतिहासको त्यो क्षणमा सबै राजनैतिक पार्टीहरू आन्तरिक रूपमा, आन्तरिक हाम्रा होइन मैले अघि भनेका संरचना, उनीहरूका संस्था संस्कृतिमा सुधार गर्ने एउटा निर्णायक मोडमा चाहिँ भनेको नेपालका सबै राजनैतिक पार्टीहरू आज एमाले पहिले यो समस्या एमालेमा मुखरित भएको छ, तर तुरुन्तै त्यो काङ्ग्रेसमा देखिनेवाला छ, माओवादीमा देखिने। त्यसले गर्दाखेरि उनीहरू आफैभित्र त्यो सुधार्ने क्षमता चाहिँ विकास गरून् होइन, आन्तरिक त्यो सहिष्णुता बनाएर एकअर्कासँग सहअस्तित्व कायम गराएर केही केही रङ इलिमेन्ट होलान् जो केही गर्दा पनि सुधार हुन नसक्लान्, त्यसलाई त त्यहीँभित्रको अलिकति समय लिनुभयो भने, अलिकति बढी इन्टरेक्टिभ हुनुभयो भनेदेखि होइन आफ्ना कुराहरूलाई तल्लो तहसम्म लिएर जान सक्नुभयो भने त्यो सुधार गर्ने क्षमता ती पार्टीहरू राख्छन् पनि जस्तो लाग्छ मलाई। जस्तो अहिले एमालेकै घटनाक्रममा धेरै मान्छेहरूले त सोचेका थिएन यो अस्ति विभाजन भइसक्नुपर्ने हो एमाले भन्ने सोचेका थिएन, तर एमाले विभाजन भइरहेको छैन। किन? कारण के पनि छ भने एमालेको एउटा इतिहास फर्केर हेर्दाखेरि एमालेको सायद त्यो इतिहासको प्रभाव पनि होला।
होइन, जतिसुकै बाह्य शक्तिले या आन्तरिक शक्तिहरूले धुप धुवार गरेर पनि यो विभाजन भइरहेछ। किन भन्दाखेरि एमाले चाहिँ ससाना समूहहरूलाई एकीकृत गर्दै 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 यो चाहिँ के भनेदेखि बनेको पार्टी हो। यसमा विभाजनको प्रवृत्ति होइन, विभाजनको सेन्टिमेन्ट चाहिँ डोमिनेन्ट सेन्टिमेन्ट होइन, एकताको सेन्टिमेन्ट यसको डोमिनेन्ट हो। त्यो एकता भनेको अपर्च्युनिस्टिक होइन, यसले त्यो कल्चर पनि डेभलप गरेछ। त्यो भलै धमिलो भएको होला, कमजोर भएको होला, तर त्यो प्राण, यसको मुख्य प्राण चाहिँ त्यो भित्र जसरी डेभलप भएको छ नि, त्यो हिजो आएको छ, त्यो कहीँ भित्र हिडेन एउटा स्ट्रेन्थ छ एमाले भित्र। त्यो स्ट्रेन्थले एमालेलाई आज पनि विभाजन हुनबाट रोकिरहेको छ जस्तो लाग्छ। अब यसमा जसले बुद्धि पुर्याउँदैन, आइदर साइड विवादका होइन, यो या ऊ पक्षमा यसैमा जो पक्ष यो मूल मर्मलाई बुझ्दैन नि, पर्सनल लाभ हानिका रूपमा मलाई के भयो के भएन भन्ने कुरो मैले एमाले किन जोइन गर्ने? यो भित्रै मुभमेन्टमा होइन, तपाईँको के भनेदेखि मोहन चन्द्र अधिकारी कहाँ पुगे होइन, अशोक राई कहाँ पुगे, सिपी मैनालीहरू कहाँ पुगे, राधाकृष्ण मैनाली कहाँ पुगे, अरू कैयौँ कार्यकर्ताहरू कहाँ पुगे, इभन तलकै कार्यकर्ताहरू हिजो जो लडे भिडे मरेर आए ती साथीहरूको भावनामा आज के भएको होला? अनि उनीहरूको रगत पसिनामा आज कस्ता मानिसहरू बुर्कुसी मार्न थालिरहेछ। अब तपाईँको कलिकलि अब यो खास गरेर हामी एउटा इतिहासको एउटा दुर्घटना भनेर भन्नुपर्छ। ओलीजी त पहिलो नेता हुन् मैले देख्दाखेरि जसले आफूलाई नेकपाभित्र आफूलाई किङ मिदास बनाए, किङमा मिदासको रूपमा आफूलाई प्रस्तुत गरे, जसले धेरै जसो समस्या उनको यो कार्यशैली, यो चिन्तनले र उनलाई त्यो उनको त्यो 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 कार्यशैली, उनको होइन जीवन दर्शन, यो सबलाई हेरेर सायद भित्री बाहिरी शक्तिहरूले उनलाई बढी उचाले पनि होलान्, उकासे पनि होलान्, जसले झन् झन् समस्याहरू क्रिएट गरेको होला।
उनको क्यारेक्टरलाई बुझेका शक्तिहरू।
तर बुझेकाहरूले, शक्तिहरूले होइन। त्यसले गर्दाखेरि अहिले अहिले मलाई के लाग्दैछ भने ओलीभित्रै पनि होइन, हामी ऱ्याङ्क एन्ड फाइल जो हामीलाई मलाई पर्सनल्ली भन्नुहुन्छ भने पर्सनल मसँग कसैको विरोध होइन, म कसैको विरोधी होइन। मलाई पर्सनल होइन मान्छेको होला काहीँ इतिहासका खास कालखण्डमा कुनै कमी रहेका होलान्, मैसँग पर्सनल्ली गाँसिएका पनि होइन त्यस्ता विषयहरू होला, तर त्यो पूर्वाग्रह बेस गरेको होइन। मैले देखिराखेको यो पार्टी आफ्नै रगत पसिनासम्म खर्चेर बनेको पार्टीको जुन दुर्दशा देख्दैछु, त्यसले ल्याउने जुन अनिष्ट जुन देख्दैछु, त्यसले मलाई चिन्तित बनाएको र मलाई यो होइन कसैको बारेमा होइन म जुन विचार बनाइरहेको छु, जुन धारणा यसरी सार्वजनिक रूपमा राखेको त्यो असह्य भएरै हो। म सामान्यतः होइन कसैको बारेमा अलि आलोचक होइन, अलि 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 होइन आलोचनात्मक, त्यो म खालि समालोचक मात्रै हुन खोजेको हुँ होइन, त्यो म त्यो पनि बचेर गर्ने मान्छे हुँ। तर मैले जो खतरा देख्दैछु त्यो खतराबाट म बढी होइन त्यो आफ्ना बढी मुखरित हुनुपर्ने भएको हो कि जस्तो लागेर मात्रै मैले विचार राखेको हुँ।